हातका मैला सुनका थैला के गर्नु धनले, अर्काको गर्लफ्रेन्ड जिस्काएर बस्छु आनन्द मनले। जब कुनै पुरुषलाई हाँसेको देख्छु एउटै ख्याल आउँछ, या त त्यसको बुढी साथमा छैन या त त्यसको बिहे नै भएको छैन। छोटो कपडा लगाएर वृद्धाश्रममा कपडा बाँड्न गएकी केटीलाई एउटी बुढी आमाले आँसु झार्दै भनिन्, आफूलाई नराखी हामीलाई गरेको गुणको ऋण कसरी तिरौँ बा? आजकलका केटाकेटीलाई फ्रेस हुन घुम्न जानुपर्ने, गेम खेल्नुपर्ने रे। कुनै जमाना थियो जब हामी बाउको एक थाप्पड पर्ने बित्तिकै फ्रेस हुन्थ्यौँ। एउटा थालमा पानी राख्नुहोस् अनि त्यसमा अङ्गुर राख्नुहोस् अनि एउटा अङ्गुर मुखमा राख्नुहोस् अनि गएर ऐना हेर्नुहोस्, तपाईलाई एउटा कुराको याद आयो होला। लङ्गुरको मुखमा अङ्गुर। एक छात्रालाई शिक्षकले अल्छीपनको बारेमा निबन्ध लेख्न लगाएछन्। छात्राले 3 पेज खाली छोडेर अन्तमा लेखेछ, यही अल्छीपन हो। खरायो धेरै कुद्छ, 5-7 वर्ष बाँच्छ। कछुवा कुद्दैन, 100-200 साल बाँच्छ। त्यसैले साथी हो, बिहान उठेर कुद्ने काम नगरौँ, 8 बजेसम्म सुतौँ। आज पत्रिकामा चुरोट सेवन गर्दा हुने असरहरू पढेँ। कस्तो नरमाइलो लाग्यो, मन कटक्क दुखेर आयो। अनि मनमा नै प्रण गरेँ, आजदेखि कहिल्यै पत्रिका पढ्दिनँ। हामी पातलो मान्छे नि मोटाउन नसक्ने चाहिँ होइन नि, कपडा टाइट हुन्छ अनि सबै कपडा खेर जान्छ भनेर पो नमोटाएको त। कलियुगको माया न हो, 2 मिनेट बोलेन कि अर्कैलाई घर भित्राइसक्यो कि जस्तो डर लाउने के। मैले हलो भन्दा तिमीले हाई भन्नु, बोयफ्रेन्ड बन्ने हो भन्छु नाइ भन्नु, के भन्छौ त भन्दा दाइ भन्नु। पुलिसले एउटा बारमा छापा मारेछ, त्यहाँबाट 6-7 केटीलाई समातेछ। उनीहरूलाई बाहिर लगेर लाइनमा राखेछ। एउटी बुढी आएर लाइनमा उभिएकी केटीलाई सोधिछिन्, यो के को लाइन हो नानी? केटीलाई वास्तविक कुरो भन्न लाज लागेछ र भनिछे, आमा यहाँ आँप बाँडिरहेछ। आँप खाने लोभले बुढी पनि लाइनमा उभिछिन्। एकछिनपछि डिएसपी आएर अचम्मै पर्दै सोधेछ, आमा तपाईँ पनि? अनि बुढी आमा, के गर्नु बाबु, दाँत नभए नि चुस्न त मैले सक्छु नि।